मगर एक हौँ, सम्पूर्ण मगर एक। आफ्नो भाषा संस्कृति संरक्षण गरौँ।
मुस्कान फुल बुट्टे चोलीमा, फुल बुट्टे चोली।
ल नमस्कार गर्नुहोस्, नमस्कार।
Hello everyone, welcome back to my new vlog vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र देख्न सक्नुहुन्छ आज भनेको देशभरै यो मगरहरूको यो 44औं दिवस परेको हुँदा सम्पूर्ण नेपाली यो मगर समुदायहरूलाई आज हजुरहरूलाई यो मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै आज हाम्रो यो भूमिका स्थान नगरपालिका वडा नम्बर 7 यो पानडाँडामा हुन गइरहेको यो मगर दिवसको आज र्याली छ, सो कार्यक्रम छ, त्यो कार्यक्रममा जाँदैछौँ। अनि के कस्तो हुन्छ त्यहाँको दृश्य, त्यहाँको अब विभिन्न किसिमका नाराहरू लगायतका मगर समुदायमा के कस्ताहरू मनाउने होइन, लगाउँ, त्यहाँको दृश्यहरू देखाउनेछु।
ज्याकेट लगाएर आउनु।
अवश्य पनि हेरेर साथ सपोर्ट दिनु होला। यता साला हुनुहुन्छ, हाई गर्नु साला, हेलो हाई गर्नु। ल साथीहरू हेरेर साथ सपोर्ट दिनु होला। अनि यो भिडियो कस्तो लाग्छ, जसो लाग्छ त्यस्तै के केही हुन्न, सल्लाह प्रतिक्रिया दिनु होला।
बिग्रिन्छ रे यस्तो भएको यहाँ त।
र आज विशेष भनेको देशभरि मगरहरूको यो दिवस परेको हुँदा जाँदैछौँ साथीहरू। ल हेरेर साथ सपोर्ट दिनु होला है, कस्तो हुन्छ यो भिडियो, साथ सपोर्ट दिनु होला, माया देखाइदिनु होला। नयाँ साथीहरू हुन्छ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Let's see. चट्ट मगर ड्रेस लगाएर कता जाँदै हो?
मगर दिवस मनाउन।
ल हो र, ल नानीहरू, ल यता आमाले पनि लाउनु हो मगर ड्रेस, उता दिदीले, उता साला। ल अब हामी सबैजना भएर यो मगर दिवस मनाउन जान लागेको छौँ साथीहरू। ल हेरेर साथ सपोर्ट दिनु होला है, के कस्तो हुन्छ उता गइसकेपछि। यताबाट अब हामी चाहिँ घरबाट हिँड्दै हो, त्यसपछि अब उता जमघट भइसकेपछि त्यहाँको अब मान्छेहरूको पनि भिडभाड पक्कै हुन्छ। म त्यहाँ गएर अब डाइरेक्ट भिडियो बनाउने छु। ल हेरेर साथ दिनु। आज मगर दिवस परेको हुँदा आज यहाँ यो भूमिस्थान नगरपालिका 7 पातुङडाँडामा यहाँनिर मगरहरूको एकदमै र्याली भइरहेको छ, देख्न सक्नुहुन्छ बेसी हर्ष उल्लासको साथ।
सम्पूर्ण मगर एक हौँ, सम्पूर्ण मगर एक हौँ, सम्पूर्ण मगर सम्पूर्ण मगर एक हौँ। प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा। आफ्नो भाषा संस्कृति संरक्षण गरौँ,
ल यता यो सलेनधारातिर पनि आएको छ र्याली, देख्न सक्नुहुन्छ।
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ,
यो भनेको पानडाँडा
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ।
देखिको हो, दर्शकले देख्न सक्नुहुन्छ। अब यहाँ जमघट भइसकेको छ, अब यहाँबाट फर्किँदैछ है त दर्शक।
44 एकता दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
44 एकता दिवस सफल पारौँ, 44 एकता दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
सम्पूर्ण मगर एक हौँ, सम्पूर्ण मगर एक हौँ,
ए गाउँ, ए साला आउनु,
सम्पूर्ण मगर एक हौँ,
ए गाउँ, ए गाउँ,
सम्पूर्ण मगर एक हौँ। प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा। आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ।
संरक्षण गरौँ, संरक्षण गरौँ। आज मगर दिवसको एकदमै हर्ष उल्लासको साथ यहाँ मगरहरूको एकदम जमघट भइसकेको छ।
44 एकता दिवस सफल पारौँ, 44 एकता दिवस सफल पारौँ,
ल है,
44 एकता दिवस सफल पारौँ, 44 एकता दिवस सफल पारौँ।
साथ यहाँनिर यो भूमिका स्थान नगरपालिका वडा नम्बर 7।
सम्पूर्ण मगर एक हौँ, सम्पूर्ण मगर एक हौँ,
एक गाउँ, एक गाउँ,
सम्पूर्ण मगर एक हौँ,
एक गाउँ, एक गाउँ। ल दर्शकले देख्न सक्नुहुन्छ भिड चाहिँ एकदमै छ है त।
सम्पूर्ण मगर एक हौँ, सम्पूर्ण मगर एक हौँ।
ल एक गाउँ, एक गाउँ,
प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा,
अमर रहौँ अमर।
प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा,
आउनु के, आउनु को
प्रथम शहीद लखन थापा। आफ्नो भाषा संस्कृति संरक्षण गरौँ,
संरक्षण गरौँ, संरक्षण।
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ,
संरक्षण गरौँ, संरक्षण गरौँ।
आफ्नो भाषा
उनीहरू देख्न सक्नुहुन्छ आज मगर दिवस 44औं मगर दिवस परेको हुँदा यो भूमिकास्थान नगरपालिका वडा नम्बर 7 पाटुन डाँडामा आज मगर सङ्घको एकदमै र्याली देख्न सक्नुहुन्छ।
सम्पूर्ण मगर एक हौँ, सम्पूर्ण मगर एक हौँ,
उपस्थिति पनि धेरै देख्न सकिन्छ है त दर्शकहरू।
सम्पूर्ण मगर एक हौँ,
एक हौँ, एक हौँ,
सम्पूर्ण मगर एक हौँ।
एक हौँ, एक हौँ।
प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा।
अमर रहौँ, अमर रहौँ, अमर रहौँ।
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ।
संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ।
40 एकता दिवस सफल पारौँ, 40 एकता दिवस सफल पारौँ, 40 एकता दिवस सफल पारौँ, 40 एकता दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
सम्पूर्ण मगर एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण मगर एक हौँ।
दर्शकहरू देख्न सक्नुहुन्छ आज यो मगर सङ्घ 44औं मगर सङ्घ दिवसको आज भव्य रूपमा यो भूमिकास्थान नगरपालिका वडा नम्बर 7 पातुन डाँडामा।
संरक्षण गरौँ हाम्रो भाषा हाम्रो भेष।
कता जाने? यता यता। ल ल आउँछ
पारौँ सफल पारौँ,
यो बोर्डलाई।
सफल पारौँ, सफल पारौँ, पारौँ, सफल पारौँ। एक हौँ, एक हौँ, एक हौँ, एक हौँ।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अब हाम्रो कोर सभा लगभग लगभग समाप्त हुन लागिसक्छ।
सम्पूर्ण मगर एक हौँ,
ल आउनुहोस्।
सम्पूर्ण मगर एक हौँ,
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आज यो भूमिकास्थान नगरपालिका वडा नम्बर 7 मा मगर दिवस 44औं मगर दिवस एकदम भव्य रूपमा मनाइरहेको देख्न सक्नुहुन्छ। दर्शकहरूको पनि धेरै उपस्थिति छ, भाइ बहिनीहरू पनि पुरै मगर ड्रेस लगाएर होइन।
सम्पूर्ण मगर एक हौँ। प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा, प्रथम शहीद लखन थापा,
अमर रहौँ, अमर रहौँ,
प्रथम शहीद लखन थापा।
अमर रहौँ, अमर रहौँ।
आफ्नो भाषा संस्कृति सफल पारौँ, आफ्नो भाषा संस्कृति सफल पारौँ।
संरक्षण गरौँ, सफल पारौँ, सफल। ल
40 एकता दिवस सफल।
एक हौँ, एक हौँ,
सम्पूर्ण मगर एक हौँ,
एक हौँ, एक हौँ,
सम्पूर्ण मगर एक हौँ।
एक हौँ, एक हौँ।
प्रथम शहीद लखन थापा,
अमर रहौँ, अमर रहौँ,
प्रथम शहीद लखन थापा,
अमर रहौँ, अमर रहौँ,
प्रथम शहीद लखन थापा।
अमर रहौँ, अमर रहौँ।
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ, आफ्नो भाषा संस्कृति संरक्षण गरौँ।
संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ।
40 एकता दिवस सफल पारौँ, 40 एकता दिवस सफल पारौँ, 40 एकता दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
सम्पूर्ण मगर एक हौँ,
एक हौँ, एक हौँ,
सम्पूर्ण मगर एक हौँ,
एक हौँ, एक हौँ, एक हौँ, एक हौँ।
सम्पूर्ण मगर एक हौँ। प्रथम शहीद लखन थापा,
शहीद हौँ,
प्रथम शहीद लखन थापा,
अमर रहौँ, अमर रहौँ,
प्रथम शहीद लखन थापा।
अमर रहौँ, अमर रहौँ।
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ,
संसद गरौँ, संसद गरौँ,
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ,
संसद गरौँ, संसद गरौँ,
आफ्नो भाषा संस्कृति संरक्षण गरौँ।
संसद गरौँ, संसद गरौँ।
40 एकता दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
40 एकता दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
सम्पूर्ण मगर एक हौँ,
एक हौँ, एक हौँ,
सम्पूर्ण मगर एक हौँ,
एक हौँ, एक हौँ,
सम्पूर्ण मगर एक हौँ।
एक हौँ,
प्रथम शहीद लखन थापा,
अमर रहौँ, अमर रहौँ,
प्रथम शहीद लखन थापा,
अमर रहौँ, अमर रहौँ,
प्रथम शहीद लखन थापा।
अमर रहौँ, अमर रहौँ। ल ल आदरणीय दर्शकबिनहरू, हाम्रो कोर सभा लगभग लगभग भइसकेको छ। यो सम्बन्धित अब यो हाम्रो जमघट हुने र यहाँ कार्यक्रम स्थलमा हामी आइसकेका छौँ। दर्शकले देख्न सक्नुहुन्छ।
पुरानो संस्कृतिको परिक्रमा सम्पूर्ण आमा मगरवासी तथा गैर मगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यतिखेर यो खेतीको बिचमा छौँ।
यो मगरहरूको आज विशेष दिन भएको कारणले गर्दा पनि मगरहरूको धेरै उपस्थिति देख्न सक्नुहुन्छ।
मनाइरहँदा।
आजको यो विशेष मगर दिवस परेको हुँदा सम्पूर्ण दर्शकहरूलाई यो भिडियो कस्तो लाग्छ त्यसोलाई प्रतिक्रिया अवश्य पनि दिनुहोला। यो एउटा वर्षको एकचोटि पर्ने मगरहरूको दिवस भएको कारणले गर्दा पनि यो विशेष दिन हुन्छ आज।
सम्पूर्ण मगर बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कृपया अनुशासनपूर्वक आफ्नो ठाउँमा बसिदिनु होला।
दर्शकहरू हेरेर एकदमै साथ सपोर्ट माया देखाइदिनु होला है त।
कृपया छिटोभन्दा छिटो, छिटोभन्दा छिटो हाम्रा आयोजक साथीहरूले कृपया हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कृपया छिटोभन्दा छिटो अनुशासनपूर्वक मिलेर बसिदिनु होला। किनकि हाम्रो छोटो समय हुनको कारणले गर्दा हामी छिटोभन्दा छिटो यस कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। त्यसकारण सम्पूर्ण मगर बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कृपया अनुशासनपूर्वक छिटोभन्दा छिटो, छिटोभन्दा छिटो यस हाम्रो मञ्चको अगाडि आइदिएर बसिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। कृपया छिटोभन्दा छिटो, छिटोभन्दा छिटो हाम्रा मगर बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कृपया यस मञ्चको अगाडि आइदिएर बसिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामीलाई समयले साथ दिएको छैन, समय काटिसकेको छ। त्यसकारण सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यस मञ्चको अगाडि आइदिएर अनुशासनपूर्वक बसिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। कृपया छिटोभन्दा छिटो।
टिका ब्याजको लागि जुडा घम, मधु थापा, एमकला घम यहाँ स्टेजमा आइदिनु होला। छिटोभन्दा छिटो कहाँ हुनुहुन्छ? जुडा घम, मधु थापा, एमकला घम, कृपया छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। हामीहरू अब लगत्तै अतिथि आसन गर्ने क्रममा गइरहेका छौँ। कुनै पनि कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला अध्यक्षको आवश्यकता पर्ने हुनाले हामीले एमकला घम कहाँ हुनुहुन्छ, त्यस्तै गरी सीता रोका पनि स्टेजमा आइदिनु होला। छिटोभन्दा छिटो कहाँ हुनुहुन्छ? अब धेरै समय हामीले लिन चाहिरहेका छैनौँ।
मन्द मुस्कान फुल बुट्टे चोलीमा, फुल बुट्टे चोलीमा, फसीमा त मोहनी बोलीमा, गुन्यो चोलीमा, फुल बुट्टे चोलीमा, फुल बुट्टे चोलीमा, फसीमा त मोहनी बोलीमा, गुन्यो चोलीमा, गुन्यो चोलीमा, गुन्यो चोलीमा, फसीमा सोल्टिनी हो तिम्रो मिठो बोलीमा, फसीमा सोल्टिनी हो तिम्रो मिठो बोलीमा।
चट्ट टोपी शिरैमा ढाकेको, शिरैमा ढाकेको, बुझिसके इसारा आँखैको, टोपी ढाकाको, शिरैमा ढाकेको, शिरैमा ढाकेको, बुझिसके इसारा आँखैको, टोपी ढाकाको, टोपी ढाकाको, टोपी ढाकाको, हेराइ नै जमारा हो तिम्रो लोभी आँखाको, हेराइ नै जमारा हो तिम्रो लोभी आँखाको।
गुन्यो चोली झन् राम्रो घलेकी, झन् राम्रो घलेकी, जुन भन्दा नि छौ तिमी बलेकी, गुन्यो चोलीमा झन् राम्रो घलेकी, झन् राम्रो घलेकी, जुन भन्दा नि छौ तिमी बलेकी, गुन्यो चोलीमा, गुन्यो चोलीमा, गुन्यो परिभन्दा झन् राम्रो रूप तिम्रो, झन् राम्रो रूप तिम्रो, बयान गर्न मन लाग्यो खुब तिम्रो गुन्यो चोलीमा। झन् राम्रो रूप तिम्रो, झन् राम्रो रूप तिम्रो, बयान गर्न मन लाग्यो खुब तिम्रो गुन्यो चोलीमा, गुन्यो चोलीमा, गुन्यो चोलीमा। फसेमा सोल्टी हो तिम्रो मिठो बोलीमा, फसेमा सोल्टी।
माथि हात गरेर
आदरणीय दर्शकबिनहरू, अब यो कार्यक्रम अब लगत्तै सुरु हुन गइरहेको छ, देख्न सक्नुहुन्छ।
सबैजनाले खादा टिका।
अब यो आसन ग्रहणको कार्यक्रम सुरु हुँदैछ है त दर्शक।
त्यस्तै गरेर आजको प्रमुख अतिथिमा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सल्लाहकार संयोजक श्री दिनबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिनबहादुर घरती मगरज्यू, उहाँलाई सबैजना तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरेर आजको यो हाम्रो 44औं मगर दिवसको कार्यक्रममा विशेष अतिथिमा नेपाल मगर सङ्घ बौद्ध सेवा सङ्घ जिल्ला समन्वय समितिका श्री नेसम सारू मगरज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ल सबैजनाले तालीले उहाँलाई स्वागत गरिदिनु होला। त्यस्तै गरेर आजको कार्यक्रममा अर्को विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि श्री बम बहादुरज्यू सल्लाहकार सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्छु। तालीले स्वागत गरिदिनु होला उहाँलाई पनि। त्यस्तै गरेर विशेष अतिथिमा अर्को हाम्रो अतिथिज्यू हुनुहुन्छ श्री एमबहादुर थापाज्यू, उहाँ पनि सल्लाहकार सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु एमबहादुर थापाज्यू। त्यस्तै गरेर अर्को विशेष अतिथिको लागि हुनुहुन्छ आजको हाम्रो यो कार्यक्रममा श्री नेत्रबहादुर पुनज्यू, उहाँ पनि हाम्रो सल्लाहकार सदस्य हुनुहुन्छ। नेत्रबहादुर पुनज्यू, सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। त्यस्तै गरेर अर्को हाम्रो विशेष अतिथि हुनुहुन्छ प्रेमबहादुर सारूज्यू। प्रेमबहादुर सारूज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु, तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरेर आजको हाम्रो अतिथिमा हुनुहुन्छ श्री तानबहादुर खम्मा क, तानबहादुर खम्मा क उहाँ हुनुहुन्छ, अतिथि आसन गरिदिनु होला। त्यस्तै गरेर अर्को हाम्रो अतिथि हुनुहुन्छ धुपबहादुर घर्मज्यू, उहाँ पनि उहाँ हुनुहुन्छ, अतिथि आसन गरिदिन सक्ने ताली बजाएर स्वागत गरिदिनुलाई। त्यस्तै गरेर अर्को हाम्रो अतिथि हुनुहुन्छ प्रेमबहादुर घर्म।
धुपबहादुर घमज्यू कहाँ हुनुहुन्छ? अतिथि आसन ग्रहण गरिदिनु होला। धुपबहादुर घम। त्यस्तै गरेर प्रेमबहादुर घम। त्यसै गरी आजको हाम्रो यो कार्यक्रममा अतिथि हुनुहुन्छ प्रेमबहादुर सारू।
नानी आएर ल उता हेर्नु है।
प्रेमबहादुर सारू कहाँ हुनुहुन्छ? अतिथिको आसनको लागि अगाडि आइदिनु होला। त्यस्तै गरेर आजको अतिथि आसनमा शान्त सारू कहाँ हुनुहुन्छ? अगाडि आइदिनु होला अतिथिको लागि। त्यस्तै गरेर अर्को अतिथिको लागि हुनुहुन्छ हाम्रा यो आजको कार्यक्रममा भीमा राघु मगर। भीमा राघु मगर चाहिँ कहाँ हुनुहुन्छ? अगाडि आइदिनु होला, अतिथि आसन गरिदिनु होला। भीमा राघु मगर। त्यस्तै गरेर आजको यो हाम्रो कार्यक्रममा 135 समूहको अध्यक्ष श्री लक्ष्मी थापाज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला स्टेजमा लक्ष्मी थापा। त्यस्तै गरेर अर्को अतिथि हाम्रो हुनुहुन्छ जनक सारू मगरज्यू। जनक सारू मगरज्यू कहाँ हुनुहुन्छ? अतिथिको लागि अगाडि आइदिनु होला।
अतिथिहरूलाई यो माल्यार्पण गर्दै हुनुहुन्छ यति बेलाको।
त्यसै गरी अतिथि आसन गर्ने क्रममा हाम्रो अर्को अतिथिज्यू हुनुहुन्छ अमरसिंह थापा। अमरसिंह थापाज्यू अतिथि आसन ग्रहण गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो सभापतिज्यू लगायत सबैले
ल
गीत प्रदान गरिदिनु हुनेछ। ल सबैजनाले ताली बजाएर सुरुवात भएको जानकारी गराउँछौँ हामी।
ल नमस्कार गर्नुहोस्, नमस्कार।
सबै ताली बजाएर साथ दिनुहोला। हाम्रो टेक्निसियन साथीहरू कता हुनुहुन्छ? हाम्रो मगरको राष्ट्रिय गीत भनेर सबैले सुनिरहनु भएको छ। हामीले मिडिया कर्मी हुनुहुन्छ वेदबहादुर पुन्ज्यू, उहाँ कहाँ हुनुहुन्छ?
ल
अतिथि आसन गर्न अगाडि आइदिनु होला।
कहाँ मला कसलाई हो? कसलाई हो? ए उहाँ।
त्यसै गरी केही हामीले अतिथि आसन गर्ने क्रममा केही छुटपुट भएकाहरूले थप्दै जानेछौँ।
देख्न सक्नुहुन्छ आज यो मगर 44औं मगर दिवस परेको हुँदा आज विशेष यो भूमिकास्थान नगरपालिका वडा नम्बर 7 यो पातुन डाँडामा भइरहेको छ।
अझ छुट्टी जानुभएका हाम्रा अतिथिहरूलाई म बोलाउने छु। त्यसै गरी दिलबहादुर थापाज्यू पनि कता हुनुहुन्छ? उहाँले पनि अगाडि आएर अतिथि आसन गरिदिनु होला।
दर्शकहरूले देख्न सक्नुहुन्छ आज एकदमै मगरको बाक्लो उपस्थिति पनि देख्न सक्नुहुन्छ। यता पछाडि पनि यता अगाडि यो आसन ग्रहणको रूपमा यो कार्यक्रम सञ्चालनको निमित्त यहाँ आसन ग्रहण लिनुभएको छ अतिथिहरू देख्न सक्नुहुन्छ। अब लगत्तै हाम्रो यो कार्यक्रम पनि सुरु हुँदैछ है त।
दिलबहादुर सोमैज्यू कता हुनुहुन्छ? कृपया अगाडि आइदिनु छिटोभन्दा छिटो। धन्यवाद उहाँलाई पनि। सबैजनाले फेरि पनि ताली बजाएर साथ दिनु होला।
ल
टेक्निसियन साथी कता हुनुहुन्छ? हामीले कार्यक्रमको उद्घाटन गर्दै गर्दाखेरि हामी मगरको राष्ट्रिय गीत के हो हामीले सबैभन्दा पहिला बजाउनु पर्ने हुन्छ। त्यसैले राष्ट्रिय गीत बजाइदिनु हुनको लागि हाम्रो टेक्निकल साथीहरू कता हुनुहुन्छ? बजाइदिनु होला। टेक्निसियन साथीहरू
हजुरको नाम आइरहेछ, हजुर आउनुभएको छैन, हजुरको नाम आइरहेछ।
हजुर, नाम त
झन् झन् झन्
ल तपाईँको म भिडियो गरिदिन्छु ल जानु।
होइन, नाम त भन्नु त पछाडि ऊ भएको थियो क्या।
सबैजना आफ्नो ठाउँबाट उभिएर सबैले हामीलाई यो गीत आउँदैन पनि, भाषा पनि आउँदैन, त्यसैले एक मिनट उभिएर हामीले गीत गाए जस्तो महसुस गर्नेछौँ।
होइन, नाम त भन्नु फर अलग आइरहेको थियो, त्यही भएर हो क्या।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल धन्यवाद सबैजनालाई।
ल बस्दा हुन्छ। दर्शकबिनहरू, हाम्रो यो मगरहरूको आज दिवस परेको हुँदा र हामीले एक मिनटको मौन धारणा पनि गरिसकेका छौँ।
हामीले नेपाली भएको नाताले नेपाली राष्ट्रिय गीत सुन्यौँ। अब हामीले हाम्रो जात मगर जातिको राष्ट्रिय गीत सुन्नेछौँ।
मगरहरूको छ कि हो त? मगरहरूको छ कि हो? यो हामीले राष्ट्रिय गानमा एक मिनटको मौन धारण गरिसकेका छौँ भने अब हामीले यो मगरहरूको राष्ट्रिय गीत, मगरहरूको विशेष त मगरहरूको यो मौन धारणको लागि एक मिनट फेरि पनि गर्नेछौँ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ अहिले यति बेला भनेको मगरहरूको एकदमै जमघट देख्न सक्नुहुन्छ। यो भूमिकास्थान नगरपालिका वडा नम्बर 7 यो पाण्डाडामा देख्न सक्नुहुन्छ। र अहिले हामी फेरि
यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान। प्रकृतिको रक्षक हामी पौरखी वीर, गौरवशाली इतिहास पुर्खा हाम्रो शिर। हिमाल पहाड तराई एउटै साझा घर। जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
धन्यवाद सबैजनालाई। फेरि पनि अतिथि आसन ग्रहण गर्ने क्रममै जोडिन चाहे छुट्टी गएका हाम्रो अतिथिहरूलाई म बोलाउँदै जानेछु। टिकाबहादुर सारू कहाँ हुनुहुन्छ? टिकाबहादुर सारू कहाँ हुनुहुन्छ? अगाडि आइदिनु होला, अतिथि आसन ग्रहण गरिदिनु होला कि। त्यस्तै धर्म बहादुर घरती मगरज्यू उहाँ पनि कहाँ हुनुहुन्छ? अगाडि आइदिनु होला धर्मबहादुर घरती मगर। त्यसै गरेर मोम सारू क कहाँ हुनुहुन्छ? उहाँ पनि अगाडि आइदिनु होला, अतिथि आसन ग्रहण गरिदिनु होला मोम सारू। त्यसै गरेर अर्को अतिथिको लागि नाम लिन चाहे टोपबहादुर थापा, श्री टोपबहादुर थापाज्यू कता हुनुहुन्छ? अगाडि आइदिनु होला, उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। टोपबहादुर थापाज्यू, टोपबहादुर थापाज्यू अगाडि आइदिनु होला। फेरि पनि टिकाबहादुर सारू, धर्मबहादुर घरती मगर, मोम सारू क कृपया कहाँ हुनुहुन्छ? अतिथिको लागि अगाडि आइदिनु होला।
नमस्कार। ल हजुर, नमस्कार।
र त्यसै गरी अर्को अतिथिको नाम लिन चाहे मोमबहादुर सारू क, मोमबहादुर सारू क कहाँ हुनुहुन्छ अगाडि आइदिनु होला।
ल यता पनि निकालौँ होइन र,
जति पनि छुट्नुभएका अतिथिज्यूहरूलाई हामी कार्यक्रम अगाडि बढ्दै जानेछ र सबैलाई हामी welcome गर्दै जानेछौँ।
सुर्ती भएन के हो।
त्यसरी आज यस कार्यक्रमका अध्यक्ष
मेरो त मयूर फुल भयो क्या, त्यही भएर हो।
मण्डलज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ जिल्ला कार्य समिति सल्लाहकार सदस्य श्री दिनबहादुर थापा मगरज्यू, त्यसै गरी विशेष अतिथि, त्यसै गरी मञ्चमा आसन ग्रहण गरी प्याज परिरहेका सम्पूर्ण अतिथिहरू र प्रत्येक टोल टोलबाट उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूलाई यस 40औं मगर दिवसको शुभकामना साथै सबैलाई नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोला।
हजुर ए हुन्छ हुनलाई। हजुर यो जुम गर्न मिल्दैन कि, पहिले सेटिङ गर्नुपर्छ।
आज फागुन 15 गते विगतका वर्षमा जस्तै हामीले यस फागुन 15लाई एउटा मगर दिवसको रूपमा मनाइरहेका छौँ। विगतका वर्षमा पनि हामीले यसै गरी यही ठाउँमा मनाइरहेका थियौँ। हाम्रो यो फागुन 15 भनेको यो कुनै मगर दिवस, मगर समारोह, मगर जन्मदिन नभएर यो हाम्रो नेपाल मगर नामक संस्था हाम्रा मगरका अग्रजहरूले स्थापना गरेको नेपाल मगर राष्ट्रिय मगर एकता दिवस मगर नामक संस्था दर्ता गरेको दिन आज कुनै यो एउटा हाम्रो दिवस पर्व नभएर यो हाम्रो यो मगरहरूको संस्था दर्ता गरेको दिन हो लाई हामीले मगर दिवस भनेर मनाउन गइरहेका छौँ। यो मगर दिवसहरू के को लागि मनाइरहेका छौँ, यो हाम्रो बुझ्न अत्यन्तै जरुरी छ। हाम्रा मगर अग्रजहरूले हाम्रा मगरहरूको भाषा, संस्कृति, वेशभूषालाई संरक्षण गर्न लागि हाम्रा अग्रज मगरहरूले स्थापना गर्नुभयो। जुन दिनलाई अहिले हामीले त्यही दिनलाई नै मगर दिवस भनेर।
आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र।
सञ्चालकज्यू, प्रमुख अतिथि सञ्चालकज्यू र 44औं मगर दिवसका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिहरू, बुद्धिजीवी, समाजसेवी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ मगर भरिएको पटकेको झोरले र सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज मगर दिवस जसलाई मगर एकता दिवस पनि भनिन्छ र हामीले मगरहरूको बस्ती बस्तीबाट मगरहरूको पहिचान गरौँ, मगरका वेशभूषालाई उत्थान गरौँ भन्ने नारासहित।
है। अनि हाम्रो जातीयताको रूपबाट हामी संस्कार र संस्कृति रूपबाट धनी भन्दै गर्दा हाम्रो जात र संस्कृति अनि हामीभित्र रहेको वेशभूषा के हो भन्ने कुरा पनि अझै चिन्न अनि पहिचान गर्न हामीलाई समस्या भइरहेको छ। मैले यहीबाट अनुरोध गरेँ है, अलि हल्ला भइदिनु भयो कि है, सबैलाई यहीबाटै अनुरोध गरेँ, कृपया धेरै होइन, म तपाईँहरूसँग 5 मिनट मात्रै समय मागेँ है, 5 मिनट मात्रै समय मागेँ। अनि त्यो कुरा दुई चारवटा कुरा, धेरै कुरा भन्दैन। हामी मगर कसरी भयौँ अनि हामीले मगरलाई कसरी चिन्छौँ त, हामी के हौँ त भन्ने कुरा मात्रै हो। म तपाईँहरूसँग धेरै लिँदिनँ समय है। अनि मुख्यतया हामी आदिवासी भन्छौँ के, आदिवासी भनेको आदिम कालदेखि बस्दै आएका हामी जाति हौँ है। आदिवासी भन्दा बित्तिकै उसको भाषा हुन्छ, उसको लिपि हुन्छ, उसको चाहिँ छुट्टै किसिमको रिलिजन हुन्छ, अनि छुट्टै किसिमको भाषा हुन्छ, संस्कार हुन्छ, रीतिरिवाज हुन्छ। त्यसैले फरक भएकै कारणले हामी आदिवासी हौँ। तर हुँदै गर्दा हाम्रो आफ्नै भाषा र आफ्नै वेशभूषा पनि हामीले अझै के त त्यसलाई चाहिँ जगेर्ना गर्न सकिरहेका छौँ। हाम्रो यो जुटाइ भनेको त्यसलाई कसरी उत्थान गर्न सक्छौँ अनि त्यसलाई कसरी जोगाउन सक्छौँ, भोलि आउने सन्ततिका निमित्त हामी मगर हौँ भनेर पहिचान कसरी दिन सक्छौँ, त्यही हेतुले अनि त्यही उद्देश्यले हामी जुटेका छौँ। हरेक वर्ष यस्तै कार्यक्रम गर्छौँ, दुई चारवटा कुरा तपाईँहरूलाई सम्झाउँछौँ, दुई चार कुरा प्लस आफै सम्झिँदै जानुहुन्छ। त्यसले गर्दा एकतामा बाँधिनुहुन्छ र हामी मगरहरू पनि एक छौँ है। आफ्नो भाषा र संस्कृति र संस्कार जोगाउनका निमित्त हामी सधैँ सदैव हामी चाहिँ के त जागरुक छौँ है भन्ने खालको उद्देश्य बोकेर जान सकौँ भन्ने हेतुले चाहिँ हामीले सधैँ यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ। आशा छ यो कार्यक्रममा हामी जसरी सहभागी भएका छौँ, जसरी हामी यसरी रमाइलो र रङ्ग गरेका छौँ, यो रमाइलो र रङ्ग मात्रै होइन, यसभित्र लुकेको हाम्रो इतिहास छ। त्यो इतिहासलाई जोगाउने तपाईँ हाम्रो दायित्व हो। यो इतिहासले भोलि आउने सन्ततिलाई हस्तान्तरण गर्ने तपाईँ हाम्रो दायित्व हो। त्यही दायित्व सिक्न र सिकाउनका निमित्त हामी जमघट हुने गर्छौँ। रमाइलो त हामी अनेक अरू विभिन्न मेला उत्सव पर्वमा पनि गर्छौँ, तर यीमा अथवा यस कार्यक्रममा मुख्यतः तपाईँ हाम्रो संस्कृति अथवा तपाईँ हाम्रो कल्चर के हो त, त्यो कल्चरलाई कसरी जोगाउने त भन्ने कुराले मात्रै हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले आज यी कलिला नानीहरू भोलि बिहान यही नेतृत्व सम्हालेर अगाडि जानुहुन्छ। भोलि बिहान यही नेतृत्वलाई अथवा यस्तै नेतृत्वले चाहिँ फेरि अर्को आउनु सन्ततिलाई सिकाउनुहुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रमहरू आयोजना गरेका छौँ। आशा छ यो कार्यक्रमबाट हाम्रो संस्कृतिलाई जोगाउनेछौँ, हामी एकतामा बाँधिएको एउटा चाहिँ मेसेज पुर्याउनेछौँ भन्ने पनि हामी पूरा विश्वास गरेका छौँ। र सब यति भन्दै गर्दा मैले थोरै कुरा, म शिक्षा क्षेत्रको मान्छे हो, मैले यसमा पनि थोरै कुरा जोडेँ है। हामी मगरहरू अझै पनि शिक्षाको क्षेत्रबाट निकै पछाडि नै छौँ है। आज यो कार्यक्रममा एकजना करिश्मा बहिनीलाई हामीले सम्मान गर्न पायौँ। म एक करिश्मा नानी भन्छु, दाइकी छोरी हो उहाँ उनी है। अनि एक कार्यक्रमबाट उसलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु है। यस्तै भोलि हाम्रा सन्ततिहरू पनि पढ्दै जाँदा माथि माथि उत्कृष्ट जिपिए सहित निकै उत्कृष्ट नम्बर लिएर अगाडि जानुहुनेछ। त्यसका निमित्त पनि हामीले सहकार्य गर्छौँ है भनेर चाहिँ थोरै थोरै आजबाट तपाईँहरूको हामीले चाहिँ 50-50 रुपियाँ भए पनि त्यसलाई फन्ड कलेक्सन गरिरहेका छौँ। भोलि बिहान कोही विद्यार्थी यस्तो मेधावी आउन सक्छ, यस्तो तेजस्वी आउन सक्छ, त्यस्तो विद्यार्थीका निमित्त अरू केही नभए पनि कम्तीमा पनि हामीले कन्ट्रिब्युट गर्न सकौँ अथवा त्यसलाई छात्रवृत्ति दिन सकौँ, घर परिवारले पढाउन सक्नु भएन भने कम्तीमा पनि हामी सबैको लगानीबाट इन्भेस्ट गरौँ भन्ने हेतुले पनि हामीले त्यो रकम उठाएका छौँ। भोलि बिहान तपाईँ हामीलाई कुनै आपत्ति र विपत्ति परिहालेछ भने पनि त्यो आपत्ति र विपत्तिमा पनि त्यही रकमले हामीले सघाउनेछौँ भन्ने हेतुले हामीले जोडेका छौँ। धेरै होइन, 50 रुपियाँ हामीले 20 रुपियाँ उठाउँ, 20 रुपियाँ नै हामी धेरै भयो भने 20 रुपियाँ धेरै हुन्छ भनेका थियौँ। यहाँ सल्लाह भयो भने 20 रुपियाँ अहिले के हुन्छ र त्यसलाई 50 गराउँ न भनेर सबैको आम जनमानसको चासो आयो, हुन्छ त 50 गरौँ भनेर 50 गराएका छौँ। देख्दा थोरै फन्ड छ, हामीले 50 रुपियाँ एउटाले उठाउनु, तर म्यासिभली अथवा धेरैले उठाउँदा त्यो पनि ठुलो कलेक्सन हुनसक्छ। अनि त्यो कलेक्सनबाट हामीले एउटा ठुलो ठुलो गर्न
नसकुला, कम्तीमा पनि एउटा दुईटा परिवारलाई त्यसरी ठुलै आपत्ति परेछ भने त्यसलाई टार्न सक्छौँ भन्ने उद्देश्यसहित त्यो जम्मा गरेका छौँ। यसमा तपाईँ हामी सबै सहभागी छौँ। त्यसमा जिम्मेवारी र दायित्व तपाईँ हाम्रो सबैको उत्तिकै छ। केही लिडिङ भूमिका हामी दुई चारजनाले गरेका होला, तर त्यसमा जुन चाहिँ तपाईँहरूको चाहिँ अथवा हाम्रो जुन अधिकार हो त्यो अधिकार तपाईँहरूको पनि उति नै छ, बराबरी नै छ। त्यो पैसाबाट अथवा त्यो फन्ड कलेक्सनबाट तपाईँ हाम्रै उत्थानका निमित्त, तपाईँ हाम्रै विकासका निमित्त त्यसलाई परिचालन गर्नेछौँ। सँगसँगै त्यसबाट थोरै भए पनि, कम्तीमा केही नभए पनि पैसाले हामीले एउटा कमिटी जस्तो गराएर त्यसलाई परिचालन गरौँला अनि अगाडि जाउँला, थोरै थोरै भए पनि इन्ट्रेस्ट ल्याउँला, कसैलाई आपत पऱ्यो भने त्यति बेला चाहिँ ऋण भए पनि दिउँला भन्ने हेतुले चाहिँ के त त्यसलाई कलेक्सन गरेका छौँ। यसमा तपाईँ हामी सबै सहकारिता सहकार्य गरेकै छौँ। आशा छ यी कार्यक्रमहरू अझै पनि यसलाई डेभलप गर्दै जान्छौँ र अझै पनि अगाडि बढ्छौँ र एउटा छुट्टै किसिमको पहिचान, हाम्रो मगरहरूको छुट्टै किसिमको पहिचान, छुट्टै किसिमको एकता, एउटा दृष्टान्त दिन सक्नेछौँ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ। र म धेरै कुरा गरेन, म तपाईँहरूसँग थोरै कुरा गर्छु भनेको थिएँ। र आज विशेष गरी यो मगर सङ्घ जुन साबिक 589 है, यो मगर सङ्घले दुई चारवटा कुरा राख्ने जुन अवसर दिनुभयो, यसको लागि यो आयोजक टोलीलाई विशेष धन्यवाद टक्राउँदै म आजको दुई चारवटा कुरा जुन सुनिदिनु भयो त्यसप्रति सम्पूर्ण दर्शक दीर्घहरूमा पनि धन्यवाद टक्राउँदै यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रा सल्लाहकार विशेष अतिथि बमबहादुर थापाज्यू, उहाँले एकदमै हामी को हो, मगर भनेको के हो, मगरहरूलाई हामीहरू कसरी अगाडि लैजान सक्छौँ, अनि हामी के गर्दा मगरहरूको बारेमा के गर्न सक्छौँ त भन्ने एकदमै सान्दर्भिक विषयहरू उठान गरेर जानुभएको छ। पक्कै पनि मनन गर्नेछौँ भन्दै हामी करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। अब धेरै समय पनि छैन, हाम्रो सम्पूर्ण दर्शकहरू पनि जाने तयारीमा हुनुहुन्छ। त्यसैले म ढिला नगरिकन मन्तव्यको लागि आजका हाम्रो 44औं मगर दिवसका प्रमुख अतिथिज्यू बिनबहादुर घरती मगरज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। बिनबहादुर घरती मगरज्यू।
धन्यवाद सञ्चालकज्यू। 44औं राष्ट्रिय मगर दिवसका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू लगायत हाम्रा अरू बेनका अरू पुण्य मौका तनस आउनुभयो रहेछ उहाँ म्यानेजर साहब सरहरूलाई लगायत यहाँ हामी उपस्थित बुवाआमा दाजुभाइ र सम्पूर्ण हाम्रा सहयोगी साथीहरू लगायत मञ्चमा आसन गर्नुभएका सम्पूर्ण साथीहरूलाई अब खास भन्ने त साथीहरूले भनी पनि सक्नुभएको छ र अब मौका तानास अलि समयकै बावजुदले गर्दा कुराहरू त धेरै गर्दा गर्दा पनि लागिरहेको थियो र म पनि सौभाग्यको हुनाले जिल्लामा आजसम्म पहिला उपाध्यक्ष भएको, त्यसपछि सल्लाहकार अहिलेसम्म हामी अस्तिको नयाँ उसले पनि सल्लाहकारको सदस्यमा म यही क्षेत्रको हिसाब किताब लिएर प्रायः जसो हाम्रो मगर सङ्घको केन्द्रदेखि नै।
जाऊँ न सँगै जाउँ।
मगर दिवसलाई भव्य र सभ्य रूपमा सफल पार्न टोल टोल टोलबाट उपस्थित हुनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, एक घन्टा पहिला मलाई धेरै खुसी लागेको थियो। किन खुसी लागेको थियो भने हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू यति धेरै हुनुहुन्थ्यो कि यो प्राङ्गणमा अटाएर नसक्नुहुन्थ्यो। अहिले मलाई दुःख लागेको छ, समापन गर्ने बेलामा सबै आमा दाजुभाइ दिदीबहिनीहरू यहाँबाट गइदिनु भयो। कमसेकम मन्तव्य सुनेरै जान राम्रो हुन्छ, किनभने यो सभा, यो दिवस मनाइँदा कस्तो किसिमका चेतनामूलक कुराहरू हुन्छन्, कस्ता किसिमका मन्तव्य राख्नुहुन्छन् भनेर तपाईँहरूले सुन्न ज्ञान जरुरी छ। यो शिक्षाको कमी हो। त्यही भएर अग्रज अतिथिले नै भनिसक्नु भएको छ, हामी मगरमा धेरै मगरवासीमा धेरै शिक्षाको कमी छ। मैले सम्बोधन गर्न चाहे आज जिल्ला समन्वय समितिका सल्लाहकार बिनबहादुर घम आज यस स्टेजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँले आफ्नो कुरा स्पष्ट जनाएर गइसक्नुभयो। यही खडेन्तरवासी भए पनि 10 वर्षको बिचमा यस स्टेजमा फरक अनुहार प्रमुख अतिथि रूपमा मैले देख्न पाएँ र म एक कुराले म दुखी पनि छु, किनभने यस साबिक 589 का सल्लाहकार खगेन्द्र थापाज्यूको कार्तिकको 30 गते निधनले मेरो जेठाबा हुनुहुन्छ, म दुखी पनि छु। र आज हामीहरूले कुनै पर्व होइन यो नमनाऊ भनेर त्यस अर्थमा यो एउटा दिवस हो। यसमा हामी दिवसको रूपमा हामीले मनाउन सक्छौँ। दुःखको घडी भए पनि यो एउटा हामी मगर स्थापना भएको 44औं वर्ष पुगेछ। 44औं वर्षको सन्दर्भमा हामी पहिला त सामाजिक सञ्जालको व्यवस्थापन थिएन र हामी सञ्चारको व्यवस्थापन नहुँदा पछाडि थियौँ। समाचार सुन्ने क्रममा सञ्जालको तर्फबाट हामी धेरै अगाडि भइरहेका छौँ। र मैले भनिरहँदा एउटा कुरा भनिनु नै पर्छ, म यस समितिको अध्यक्ष भएको पनि लगभग 8 वर्ष भइसक्यो। मैले भनिरहेको छु, मभन्दा युवा जुझारु कुनै पनि साबिक 589 को युवा अध्यक्षमा भएर अध्यक्षको कार्यकाल गर्न सक्नुहुन्छ भने मैले आजदेखि पनि उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। तर कुनै पनि युवा हुनु भएन, हात उठाउन सक्नु भएन। तसर्थ मैले यस अध्यक्ष गरिरहेको छु। मैले बारम्बार यो दिवसमा भनिरहन्छु, यो समिति चलाउन धेरै गाह्रो छ। हजुरहरूले हाम्रो अहिले मैले सहकार्य सचिव एकदमै सक्रिय भाइ पाएको छु र उहाँको सहायताले गर्दा र हाम्रा सदस्यहरू पनि एकदमै सक्रिय हुनुहुन्छ। सबै हामी 40 वर्षदेखि कासका समिति छौँ र हामीलाई अहिले धेरै राम्रो भइरहेको छ। हाम्रो पूर्व समिति हुनुहुन्थ्यो, अलिकति अग्रज आमा बुबाहरू हुनुहुन्थ्यो, उहाँहरूले अलिकति यो शिक्षाको प्रभाव र सूचना प्रसारण गर्न सक्नु भएन र त्यस कारण हामी पछि परेका थियौँ। र हाम्रो सल्लाहकारमा हाम्रा युवा अब शिक्षा प्रेमी बमबहादुर सरको मैले नाम लिनै पर्छ, उहाँ पूर्व सचिव हुनुहुन्थ्यो र उहाँले सल्लाह सुझाव बाबत हामी अगाडि बढेका छौँ। र सल्लाहकारमा हाम्रा अग्रज मेरा जेठा बुवा सरका नामै लिनुपर्दा सल्लाहकार धेरै हुनुहुन्छ, नाम लिएर मैले सकिनँ। एमआर थापा पनि यहीँ हुनुहुन्छ र सबैको नाम लियो भने त्यसै पनि समयको प्रभाव छ। मैले 2 दिन पहिलादेखि नै सामाजिक सञ्जालमा राखेको थिएँ र हामी आफ्नो टोलदेखि 10 बजे उपस्थित भइकन 11 बजे हामी यो स्थानमा आउने हाम्रो धेरै इच्छा थियो, तर हामी कारणवश हाम्रो साबिक 1 नम्बरको गनिबोटको लास्टबाट आउँदा अलिकति ढिलो भयो र हात्तीबाट पनि चाँडै उपस्थित भइसक्नु भएको थियो र यतिकन मैले क्षमा चाहन्छु। हाम्रो साबिक 5 को भोटेटोला भन्छु मैले, त्यहाँबाट यतिकन साथीहरूले अलिकति समय ल्याइदिनु भयो। हामी 1-1.5 घन्टासम्म हामी त्यो स्कुलको प्राङ्गणमा कुरेर बस्यौँ र त्यसरी हाम्रो कार्यक्रम ढिलो भयो, त्यसप्रति क्षमा चाहन्छु। र सन्धानका साथीहरूले चाँडै नै सम्पर्क गरिसक्नु भएको थियो र त्यसरी भव्य र सभ्य हुन सकेन। तर आगामी दिनमा हामीले खोजेका छौँ अझै भव्य र सभ्य गर्ने हाम्रो इच्छा चाहना छ। तर परिश्रम गरेपछि परिश्रमको फल मिठो हुन्छ भन्थे पक्का नै रहेछ। 8 वर्ष कराइरहँदा कराइरहँदा मेरो घाँटी सुकेको छ, तर मैले यो मगरको बारेमा धेरै नजाने पनि मैले यति जानेको छु। मैले भनिरहेको थिएँ यसभन्दा पूर्व बैठकमा मैले भन्छु, हाम्रो मगर आमा बुबा दाजुभाइमा शिक्षाको कमी छ। मैले हात अगाडि राखेर भन्न सक्छु, छातीमा हात राखेर भन्न सक्छु, किनभने कुनै पनि कार्यक्रम र कुनै पनि गोष्ठीमा जाँदा हाम्रा मगर आमा दाजुभाइ दिदीबहिनी उपस्थित हुनुभयो भने उहाँले परिचय दिन सक्नुहुन्न। यो मलाई दुःख लाग्छ। त्योबाट ओझेलकोबाट शिक्षाको रफ्तारमा अगाडि बढाउनको लागि नै मगर दिवस मनाएर केही कुरा मैले उहाँको मानसपटलमा राख्ने मेरो इच्छा थियो। तर आज कमसेकम 300 हाराहारीको उपभोक्ता यहाँ जम्मा हुनुहुन्थ्यो मगरवासीहरू, अहिले 100 हाराहारी हुनुहुन्छ, 200 हाराहारीको लगभग यहाँका उपभोक्ताहरू घर घर गइसक्नुभयो। उहाँलाई मादल बजाएर नाच्ने हो भने यहाँ उपस्थित हुइरहनुहुन्छ, तर शिक्षाको कमीले गर्दा हुनुहुन्छ। दुईटा कुरा सिकेर घरमा गएपछि आफ्नो बच्चालाई सिकाउनको लागि यहाँ उपस्थित भइदिनु भयो भने आज हाम्रा बुवा आमाले भन्नुहुन्थ्यो के को लागि दाइ छोरा त पल्टनको जमदार र लम्दार भयो भन्नुहुन्थ्यो, तर त्यो होइन। अबको हाम्रो भविष्यका कर्णधारहरूलाई कुनै पनि स्थानीय सरकारको कार्यकारी प्रमुख बनाउन र कुनै पनि जिल्लाको कार्यकारी प्रमुख बनाउनको लागि हामीहरूले कर्णधारका युवाहरू पैदा गर्नको लागि मैले भाषण गरिरहेको छु। तपाईँहरूलाई लाग्छ यो सानै कुरा लाग्छ? मैले आज 2014 सालदेखि यो कुरा भन्दै आएको छु, तर तपाईँको मानस पटलमा पुगेन, यो शिक्षाको कमीले गर्दा पुगेन। मैले यो भनिरहेको छु, मेरो छोराहरूलाई त मैले सकिनँ, कुनै पनि कर्मचारीमा भर्ना गर्न सकिनँ, तर चाहिँ मैले मेरा नाना त्यसलाई मैले गराउँछु कि भन्ने मेरो इच्छा जाहेर छ। तर म भविष्यमा के हुन्छ, भोलि मरेर गयो भने पनि त्यो सपना अधुरै रहने होला। हजुर भनिरहँदा मैले नडराइकन भन्नुपर्छ, मैले आज 15 दिन भयो दबाई खाएको, तर पनि मैले यो मगर सङ्घको लागि दबाई खाएर पनि यति आगाबद्ध रूपमा मैले 9 गते तपाईँको 102वटा 55वटा चिठी लेखेर मेरो सहयोगी सचिव सरले डेलिभरी गर्नुभयो। त्यति गर्दाखेरि मात्रै नै उपस्थित हुनुभयो। त्यो चिठी पुग्दाखेरि के रहेछ भनेर यहाँ हामी 9 गते यो प्राङ्गणमै बसेर हामीले संशोधन गऱ्यौँ। मैले भनेको थिएँ टोल टोलबाट के इच्छा दायर छ, नेतृत्व गरेर आउनुहोस्, त्यो नेतृत्वमा के कमी छ, त्यस्ता किसिमका र हामीले विश्लेषण गरेका थियौँ। मैले भन्नै पर्छ, आज नभने मैले एक वर्षपछि के हुने मलाई थाहा छैन। मेरो जेठो बुवाले यही मञ्चमा बसेर प्रमुख अतिथिको कुरा गरिरहँदा उहाँ अहिले हुनुहुन्न, भविष्यमा भोलि पनि म नहुन सक्छु। त्यही भएर मैले आज माइक छोपेर तपाईँहरूलाई बिन्ती विषय चाहन्छु कि जति पनि हुनुहुन्छ यो कुरा कान खोलेर सुन्नुहोला। जति बस्नुभयो तपाईँ शिक्षित हुनुहुन्छ, मलाई पनि थाहा छ। जो अशिक्षित हुनुहुन्थ्यो उहाँ गइसक्नुभयो। यो स्टेजमा नाम ल्याइरहँदा, अतिथिको नाम ल्याइरहँदा दुईजना अतिथि यसबाट नाम सुनेपछि बाहिर जानुभयो। किन जानुभयो त्यो कुरा मैले बुझिनँ। पोहोर साल पनि उहाँलाई अतिथिको नाम लिँदा यहाँ आइसकेपछि उहाँ जानुभयो। मैले बिन्ती जोडेर हात जोडेर मैले भनेको थिएँ, तपाईँ पुरानो स्वास्थ्य चौकी हो, यो पुरानो स्वास्थ्य चौकी हो, अहिले सरेर गएको छ। यो then हाम्रो जेठा बुवाले दिनुभएको, तर कारणवश यो हजुरबुवाको नाममा भएर यहाँ स्वास्थ्य चौकी बन्न सकेन। त्यो स्वास्थ्य चौकी उहाँ बनिरहेको छ। यो पनि एउटा दुःखको कुरा लाग्छ। मैले यो स्टेजमा भन्नै पर्छ, पोहोर साल पनि उहाँको नाम लिँदा यहाँबाट जानुभयो, उहाँलाई के कुरामा चित्त बुझेको छैन, तर उहाँ मगरको छोरो हुनुहुन्छ। मगर कस्तो हो थाहा छ? म जन्मेपछि मगर हो, तर राजनीति भनेको इच्छाधारी कुरा हो। हामी विभिन्न किसिमका विचारधारी छौँ, हामीहरू आफ्नो स्थानमा छौँ, त्यो कुरा आफ्नो विचारधाराको कुरा हो। तर मगर भएपछि जन्माउनु र मगरका कुराहरू गर्नु हाम्रो नैतिक अधिकार हो र हाम्रो अग्रज आमा बुवाहरूले पनि भन्नुभएको छ र हामीहरूलाई जो पाइला देखाउनु भएको छ त्यो पाइलामा अगाडि बढ्न म चाहन्छु। बोल्दै गर्दा त्रुटिहरू हुन सक्छन्, क्षमा चाहन्छु। र यति कुरा मैले भने, तपाईँहरूले आफ्नो नानी बाबुलाई स्कुल गइरहेको बेला, आइरहेको बेला, त्यस बेला पनि तपाईँले ध्यान दिनुहोला। मैले एउटा रिपोर्ट पनि पठाएको छु। म यो बाटोमा बस्छु, विद्यालय यहाँनिर छ, सन्ध्याका एक दुईजना विद्यार्थीहरू बाटैमा हराउनुहुन्छ, यहाँ उपलब्ध हुनुहुन्छ, तपाईँहरूले ख्याल गरिदिनु होला। घरबाट हिँड्नु भएको छ। मैले पाण्डाका साथीहरूलाई मैले देखिनँ, विद्यार्थी साथीहरूलाई, किनभने मेरो घर उता होइन। त्यो शिक्षाले गर्दा भोलि घरदेखि उसको हाजिर डेली भएको छ, तर स्कुलमा छैन। त्यो विद्यार्थीले कसरी पढ्न सक्छ हो? त्यही भएर अब के गर्ने, तपाईँहरूले अलिकति बुझिदिनुहोस्। हामी के भन्छौँ भने मगर भएपछि हामीले खानै पर्छ भन्छौँ, खाने हो, लिमिटमा खाने। के खाने भन्दैमा तपाईँले खानेकुरा यो ड्रिङ्क रक्सीको बारेमा मैले बताउँछु। हामीहरूले के भन्छौँ भने जन्मिँदै हामीले पेटमादेखि खाएको हो, त्यही भएर हामीले खानुपर्छ भन्छौँ। सीमित मात्रामा खाएपछि त्यो औषधि हुन्छ, बढी खायो भने त्यो विष पनि हुन्छ। त्यसरी त्यो दिमागका बढी भयो कि जस्तो पनि लाग्छ र शिक्षामा एकदम कमजोर भयो कि जस्तो लाग्छ। र त्यसरी अहिले यो साबी 8 9 8 9 5 का सम्पूर्ण अभिभावकहरू यहाँ जम्मा हुनु मलाई धेरै खुसी लाग्यो। हामीले त्यहाँ स्कुलदेखि हेर्दा हाम्रो लाइन धेरै टाढा थियो कि, र म एकदम गर्वान्वित भइसकेको थिएँ। तर पनि हाम्रो टोलबाट उपस्थित हुनुहुन्न। किन हुनुहुन्न? दुःखको कारणले गर्दा हुनुहुन्न। किन उहाँको शिक्षाको कमी छ? उहाँले भन्नुहुन्छ हामी जम्मा हुन सक्नुहुन्न। मैले भन्छु हुनैपर्छ, तर शिक्षाप्रेमी मान्छेले उपस्थित जम्मा पक्कै हुन्छ। हाम्रो शिक्षाप्रेमी नामै लिनुपर्छ। बमबहादुर सरको हजुरआमा बितेको पनि अझै 5-6 महिना भएको छैन, उहाँको परिवारै आउनुभयो।
मेरो माया छ भने त्यता पानी खाने न्यु पारी हौ यता। मेरो माया छ भने त्यता पानी खाने न्यु पारी हौ यता। घाँस काटो लहरै तानेर बस माया जो बनाइ धानेर।
साथीहरूले भनिसक्नुभयो। र यो दिवस हो, यसमा आएर हामीले पूजा गर्ने मनाउने होइन, यो दिवस हामीले मगर भएको नाताले मनाउने हो भनेर आजदेखि भनेको होइन। मैले पनि यही प्राङ्गणमा 8 वर्षदेखि भनिरहेको छु। एक साल मात्रै हामी उद्योग एक साल भन्ने प्राङ्गणमा मनाएका थियौँ। र मैले साथीहरूलाई, सल्लाहकार साथीहरू प्लस सदस्य साथीहरूलाई मैले भनेको छु, आगामी वर्षमा सन्धारा जाउँ, अझै अर्को वर्ष भण्डारा जाउँ भन्दा साथीहरूले भन्नुहुन्छ जस्तै भूमिका स्थान नगरपालिका क्षेत्रमा बसौँ, एउटा चाहिँ त्यो सबैले मान्नुपर्ने हुन्छ। त्यस्तै नै तपाईँ चाहिँ भाग्यशाली ठानेर यो स्थानमा जन्मनु भयो रहेछ र हर वर्ष हामी यहीँ आउँछौँ भनेर प्रतिबद्धता जारी गर्नुभएको छ। त्यसरी यहाँ गर्दै सायद सम्पूर्ण मगरहरू आउनुहुन्छ, तर चाहिँ यहाँ आइरहँदा ललमा आए जस्तो पनि लाग्छ। र मैले यति भनिरहेँ। अब आज 2022 सालको फागुन 15 को मगर दिवस समापन हुन 2-3 मिनट बाँकी छ, समापन भयो, सकियो। अब एक वर्ष बाँकी छ, तर म लागि पर्छु। त्यो एक वर्ष भोलि आए जस्तो मलाई लाग्छ। किन लाग्छ मलाई थाहा छैन। किन मैले मगर छोरो हो, मगरको बारेमा केही गर्नुपर्छ जस्तो लागेर होला। कुनै पनि संस्थामा बसिसकेपछि त्यो संस्थालाई पारदर्शी र सुरक्षित रहिवान बनाउने र शिक्षादायी बनाउने भन्ने उद्देश्य अवश्य राख्नुपर्छ। म शिक्षामा जति नै मेरो दिमागले भ्याएको छ त्यही अनुसार म सल्लाहकार साथीहरूसँग ल्याउँछु र हामीहरूले यही शिक्षाको कुरा गरिरहँदा यो मगर विद्यार्थी साथीहरूमा हाम्रो मापी यहीँ छ एसएससी गत साल एकजना पनि मगर साथीहरू पास हुनुभएछ। मलाई दुःख लागेर आयो। झन्डै एकजना सिनियरबाट प्लस टूमा पास हुनुभएछ। हो, यो मैले किन राखेको? सल्लाहकार साथीहरूसँग सल्लाह लिएर हामीले राख्यौँ। किन राख्यौँ? अब यो प्रमाणपत्र त उहाँले बुझ्नुभयो, कसै पनि ओ विद्यार्थीहरूले देख्नुभयो होला, कमसेकम मैले पास गरेँ भए त मैले पनि बुझ्थेँ भन्ने मनमा त लाग्यो होला नि।
अब मैले तपाईँहरूलाई एउटा सूचना प्रदान गर्छु कि अब तैँले अरू कुरा केही गर्न नसके पनि तँ एसएसईमा उत्तीर्ण रेगुलरमा भयो, तँलाई चाहिँ एउटा मगरले सम्मान दिने रहेछ भनेर भने तपाईँ बाबुआमाले बच्चालाई चाहिँ हौसला दिन पर्यो। हामीहरूले केही दिन सकाउँ नसकौँला, तर आगामी योजना भनेको हामीहरूले सानो पुरस्कार राशि पनि गर्ने हाम्रो सल्लाह भइसकेको छ। तपाईँहरू विद्यार्थी साथी त्यहाँ हुनुहुन्न, एक दुईजना हुनुहुन्छ, तर तपाईँ अभिभावक हुनुहुन्छ। तपाईँहरूले छरछिमेकको गइसकेपछि यो कुरा सुनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। र हामीहरूले धेरै गर्न नसके पनि साना साना सहयोग गरेको यसभन्दा पूर्व बैठकमा पनि हामीले सुनायौँ। सानो दुई तिन ठाउँ हामी सहयोग पनि गऱ्यौँ, भइपरि आएको र औषधि उपचारको लागि हामीले गऱ्यौँ। र यो यत्रो मञ्चलाई सभा बनाई टोल टोलबाट अतिथि, विशेष अतिथि, प्रमुख अतिथि भएर बस्नुभयो। उहाँहरूलाई मैले सबैको नाम लिन सकेन, हजुरहरू दुःख नमानिदिनु होला, किनभने समयको थोडा थियो। त्यसरी मैले सिधै आफ्नो मनमा लागेको कुराहरू यहाँमा पोखेँ र यति पोखिरहँदा कुनै पनि कुराहरू गर्दा गल्ती अवश्य भयो होला, सुधारेर सम्झिनु होला। किनभने मैले अहिलेसम्म पनि यो हाम्रो
तपाईँ ड्युटी बस्नुहोस्, एक्लै बसेर सुन्नु न, टिमटिजो बस्नुहोस् त्यसो भए हो न।
रोक्नुहोस् एकैछिन है।
ए सन्मिन, मेरोबाट नहान्दा त।
हजुर भन्नु
सबै माथि झन्डाहरू लिएर ब्यानर लिएर।
ठिक छ, मान्छे चाहिँ देखिनु पर्यो, झन्डाहरू देखिन्छ।